नमस्कार। कोरोना सङ्क्रमणबारे म एउटा नयाँ जानकारी लिएर आएको छु, जुन विभिन्न जर्नलहरूमा भएका रिसर्चहरूलाई अध्ययन गरेपछि कोरोनाको सङ्क्रमण कसरी सर्छ, यो अत्यन्तै महत्त्वपूर्ण जानकारी हो, किनभने यसले चाहिँ हामीलाई कसरी प्रिकसन्सहरू के के लिने भनेर फेरि एकचोटि विचार गर्नुपर्ने देखिन्छ। कोरोना सङ्क्रमण एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दाखेरि हामी चारवटा स्टेजको कुरा गर्छौँ। एउटा लक्षण भएको, जुन व्यक्तिलाई लक्षण छ कोरोना सङ्क्रमणको, उसले चाहिँ अर्कोलाई सार्छ, यसलाई चाहिँ सिम्टोमेटिक भन्छ, सिम्टोमेटिक स्टेज। अर्को भनेको एसिम्टोमेटिक स्टेज, जुन अहिले हामी सुनिरहेछौँ लक्षण छैन तर उसको घाँटीमा, उसको शरीरमा कोरोनाको सङ्क्रमण छ र उसले अर्को व्यक्तिलाई सार्न सक्छ, यसलाई भन्छ एसिम्टोमेटिक स्टेज। यो भनेको आजको दिनमा ठुलो समस्याको रूपमा देखिन थालेको छ। अर्को चाहिँ हामी हेर्छौँ कि प्रिसिम्टोमेटिक भनेर पनि आएको छ। प्रिसिम्टोमेटिक भनेको कुनै व्यक्तिलाई लक्षण अहिले छैन, अर्को एक दिनदेखि 3 दिनपछि उसलाई लक्षण आउँछ। यस्ता केसहरू रिपोर्ट भइरहेछ अहिले विभिन्न जर्नलहरूमा, चाइनामा, सिङ्गापुरबाट यस्ता रिपोर्टहरू, जापानबाट प्रकाशित भयो। प्रिसिम्टोमेटिक व्यक्तिलाई लक्षण, कोरोनाको लक्षण देख्नुभन्दा 1 देखि 3 दिन अगाडिसम्म उसले चाहिँ अरूलाई सार्न सक्छ। भन्नाले तपाईँले आज कोही व्यक्तिलाई भेट्नुभयो, त्यो व्यक्तिलाई कुनै कोरोनाको लक्षण छैन, खोकी लाग्ने, ज्वरो लाग्ने छैन, तर तपाईँलाई इन्फेक्सन चाहिँ त्यो व्यक्तिबाट सर्यो र जुन व्यक्तिलाई भेट्नुभयो उसलाई अब 1-2 दिनपछि इन्फेक्सन आउँछ भने यस्तो रिपोर्टिङहरू देखिन थालेको छ। र अर्को चौथो भनेको क्यारियर। क्यारियर भनेको कस्तो हो भने यो व्यक्तिको शरीरमा कोरोनाको भाइरस चाहिँ छ, तर यसको शरीरले कि त त्यो भाइरससँग लडेर उसलाई रोग आएन, उसलाई लक्षण देखिएन, या उसलाई लक्षण देखियो तर ऊ ठिक भइसक्यो। आजको दिनमा यो व्यक्ति पुरै ठिक देखिन्छ बाहिरबाट, तर यसको शरीरभित्र इन्फेक्सन छ। अब समस्या के छ भने हामीले अहिले प्रिकसन यसबाट मात्रै लिइरहेछौँ, यो लक्षण भएका व्यक्तिसँग मात्रै हामी प्रिकसन लिन्छौँ। यो तीनवटालाई त अहिले खासै लक्षण छैन, तर यी तिनैवटाले हाम्रो शरीरमा हामीलाई सार्न सक्छ यदि हामी यिनीहरूको नजिकमा गयौँ भने। त्यसैले कोरोना अहिले जटिलता किन लिइरहेछ भने कुन कुन तरिकाले यो इन्फेक्सन भइरहेछ यसमा अहिले पूर्ण ज्ञान चाहिँ हामीलाई भइसकेको छैन। त्यसैले चाहिने जति हामीले प्रिकसन लिन जरुरी हुन्छ। पहिलो एक हप्तामै लक्षण भएका व्यक्तिले बढी कोरोना सार्ने गर्छ। पहिलो एक हप्तामा यो एसिम्टोमेटिक व्यक्तिले पनि सुरुवातको अवस्थामा सार्छ। त्यसपछि यदि कसैलाई प्रिसिम्टोमेटिक भन्नाले यदि लक्षण अब आउनेवाला छ र पहिलो 1-2 दिनमै जुन बेला लक्षण थिएन त्यो बेला उसले बढी इन्फेक्सन सार्न सक्छ। त्यसैले यो सबैलाई डिल गर्नको लागि, यो सबैसँग बच्नको लागि एउटा मात्रै तरिका हो, तपाईँ नयाँ मान्छेहरूसँग भेटघाट नगर्नुहोस्, किनभने थाहा छैन त्यो व्यक्ति आज हेल्दी देखिए पनि ऊभित्र भाइरस हुनसक्छ। जबसम्म यसको कम्प्लिट सोल्युसन यो भाइरसको आउँदैन तपाईँ नभेट्नुहोस् र घरबाट बाहिर निस्कँदाखेरि अनिवार्य मास्क लगाएर निस्क्नुहोस्। डब्लुएचओले, विभिन्न संस्थाले अहिलेसम्म यो कुरालाई विश्वव्यापी रूपमा लागू गरेको छैन, तर अब यस्तो रिपोर्टहरू देखिन थालेपछि इभन अमेरिकाको केही संस्थाहरूले विभिन्न ठाउँमा अब मास्क लगाएर मात्रै तपाईँ घरबाट बाहिर जानुहोस्, किनभने जुन व्यक्ति तपाईँ भेट्न गइराखेको छ, जुन व्यक्तिलाई बाटोमा भेट्नुहुन्छ त्यो व्यक्ति कुन स्टेजमा हो, क्यारियर हो या प्रिसिम्टोमेटिक हो या एसिम्टोमेटिक हो, हामीलाई थाहा हुँदैन, त्यो व्यक्तिलाई पनि थाहा छैन। त्यसैले अहिले चाहिँ हामी जति सक्छौँ यथेष्ट हामी प्रिकसन लियौँ, त्यसैमा हामी यसको सङ्क्रमणबाट बच्न सक्छौँ। धन्यवाद।